यो एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यस हुनाले अहिलेको बिन्दुमा उभिएर भन्दाखेरि नेकपा एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यसप्रति कसैलाई लसपस कसैको छ भने, आशा अपेक्षा ज्यादा छ भने मेरो भन्नु केही पनि छैन।
म एक्लै आएको छैन। आज एक्लै आउँदाखेरि कहिले पनि सफल भइन, 4 वर्ष लाग्यो। समाजवाद निर्माणको चरणमा प्रवेश गर्नुपर्दछ। मेरो जीवनमा समाजवाद मैले देख्न पाएँ, मैले नै निर्माण गरेर त्यो समाजवादी पद्धतिमा सामेल हुन पाएँ भने म साँच्चीकै यो जीवन मैले पूर्ण रूपले सफल भएको ठान्नेछु। नेकपा एमाले र नेकपा माओवादीका बीचमा एकीकरण गर्दा कमरेड केपी ओली कहिले पनि तयार हुनु भएन। कमरेड माधव र म तयार भयौँ र हामीले अन्तिममा उहाँलाई पनि तयार गर्यौँ र पार्टी एकता भयो।
नेपालका आम कार्यकर्ताहरू एकताको पक्षमा छौँ र एकता एकता खर्च पार्टीको पक्षमा छौँ। नेपालका कम्युनिस्टहरूलाई एउटा एउटा टुक्रो बनाएर हिँड्ने कम्युनिस्टहरूलाई या सानोभन्दा सानो मतभेद हुने बित्तिकै पार्टीबाट निष्कासित गर्ने र फुट सिर्जना गर्ने नेताहरूलाई यो एकताले एउटा जबरजस्त सन्देश दिएको छ।
र नेपालको राजनीतिमा हाम्रो पार्टी कसरी अगाडि बढ्छ भनेर सबैमा जिज्ञासा र उत्सुकता पैदा पनि गरेको छ। त्यस्तो महत्त्वपूर्ण कार्यक्रमका सभापति कमरेड, मञ्चमा उपस्थित अब त एकता अभियानमा आबद्ध भएका दुईटै पार्टी भनौँ एकीकृत भइसकेका हुनाले एउटा जारी अर्को अहिलेसम्म अभियानको रूपमा रहिरहेको नेकपा राष्ट्रिय एकता अभियानका सबै नेता कमरेडहरू र उपस्थित सम्पूर्ण नेता तथा कार्यकर्ताहरूमा म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आज हामी एकता अभियानलाई नयाँ सिरामा अगाडि बढाउँदैछौँ। एकता अभियान सकिएको होइन, यो एकताको प्रक्रिया सुरु भएको हो, यो निरन्तर जारी रहन्छ। त्यस अर्थमा आजको कार्यक्रमको विशेष महत्त्व छ। म सबैभन्दा पहिले नेकपा एकता राष्ट्रिय अभियानका तत्कालीन प्रमुख वामदेव गौतम र उहाँ सँगसँगै सिङ्गो अभियानका अभियान नेतृत्वहरू, अभियानकर्ताहरू सबैलाई नेकपा एकीकृत समाजवादीमा एकीकृत हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरूले हामीले हाते मालो गर्दै सबै किसिमका चुनौतीहरूको सामना गर्ने आँट राख्नुपर्छ र त्यो आँट मात्रै होइन, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। संसारमा कुनै पनि कुराहरू सजिलो हुँदैन। हाम्रो राजनीतिक जीवनको अनुभवले बताएको छ, चुनौतीहरू आइरहन्छन्, त्यसको सामना गर्ने आँट हुनुपर्छ, सही विचार हुनुपर्छ। पहिलो कुरा आँट नै हो, दोस्रो कुरो भनेको सही विचार हो, तेस्रो कुरो भनेको त्यसको निम्ति लगनशील भएर लाग्ने, नथाकिकन।
नहतारिकन, नडराइकन, अलमलमा नपरिकन अगाडि बढ्ने पनि हो। वामदेव गौतम र हाम्रो सहयात्रा धेरै लामो कालदेखि रहँदै आएको। वामदेव गौतमले भनिहाल्नुभयो, 2036 सालमा उहाँ जेलबाट छुटेर आएपछि त्यसपछि तत्कालीन नेकपा मालेको बैठक, केन्द्रीय कमिटीको बैठक रूपन्देही जिल्लामा आयोजना गरेको बेलामा उहाँसँग भेट भयो। हुन त उहाँको बारेमा त्योभन्दा पहिले पनि सुनेको थिएँ। जीवराज आश्रित कमरेड, उहाँलाई म सम्झन चाहन्छु। मोदनाथ प्रसिद्ध कमरेड, उहाँलाई म सम्झन चाहन्छु। कमरेड मदन भण्डारी कमरेड, उहाँलाई पनि म सम्झन चाहन्छु। यी सबै कमरेडहरू त्यो बेलामा पुष्पलाल समूहबाट विद्रोह गरेर नेकपा त्यो बेलाको माले भइसकेको थिएन, नेकपा पनि भइसकेको थिएन। कोर्डिनेसन केन्द्रमा उहाँहरू समाहित भइसकेपछि हामी लगातार अगाडि बढिरहेका थियौँ। अनेक मोडहरूमा अनेक व्यक्तिहरूका खुट्टा कामेका थिए। म कमरेड वामदेव गौतमलाई त्यसमा विशेष धन्यवाद दिन चाहन्छु। राजतन्त्र विरुद्धको लडाईँको बेलामा दृढताका साथ सँगसँगै हातेमालो गर्दै देशव्यापी आन्दोलनको तरङ्ग पैदा गर्ने कुनै नेता थियो भने वामदेव गौतम हुनुहुन्थ्यो। त्यो क्रान्तिकारी ऊर्जा, त्यो क्रान्तिकारी जोस उहाँ अहिले पनि यो 77 वर्षको उमेरमा देख्दाखेरि हामी पनि प्रफुल्लित भएका छौँ, जाँगर बढेर गएको छ। त्यसो हुनाले तपाईँले 77लाई 97 होइन 100 वर्ष पुर्याउने कुरा गर्दै हुनुहुन्छ। दीर्घायुको म कामना गर्न चाहन्छु। शतायु प्राप्त गर्न सक्नुहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र त्योभन्दा पहिले नेपाली समाजको आमूल परिवर्तन गर्ने कुरामा, रूपान्तरण गर्ने कुरामा, नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने कुरामा र कम्युनिस्ट पार्टीमा आम जनताको आकर्षण बढाउने, विश्वास बढाउने काममा हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढिरहौँ, यो भावना पनि व्यक्त गर्न चाहन्छु। आज जनतामा निराशा छ, त्यो निराशालाई चिर्ने कसरी? राजनीतिक पार्टीहरूप्रति वितृष्णा देखा परिरहेको छ, त्यसलाई कसरी विश्वासमा परिणत गर्ने हो? यी चुनौतीहरू हाम्रो सामु छ। त्यसो हुनाले हाम्रा काम, हाम्रा नीति, हाम्रा व्यवहार, यी सबै कुराको आधारमा, हाम्रा आचरण इत्यादिको आधारमा जनताले हामीलाई पत्याउने हो। हामी आत्मविश्वासका साथ अहिले पनि भन्न चाहन्छौँ कि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका लागि हाम्रो भूमिका नै महत्त्वपूर्ण छ। त्यसो हुनाले नेपालका सबै क्रान्तिकारीहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नका लागि हामीले आफ्नो प्रयासलाई निरन्तर अगाडि बढाउनु पर्छ। र यसो भनिरहँदा अरूसँग एकता भयो कि भएन होला सधैँभरि गीत गाएर बस्ने पनि होइन, कुरेर बस्ने पनि होइन, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्नो पार्टी बलियो भयो भने, आफ्नो शक्ति बलियो भयो भने त्यसको कुरा कसैले सुन्छ, कमजोरको कुरा कोही सुन्नेवाला छैन। त्यसो हुनाले आफ्नो शक्ति बलियो बनाउने कुरामा, आफ्नो सङ्गठन बलियो बनाउने कुरामा, आफ्नो सङ्गठनलाई गतिशील बनाउने कुरामा, आफ्नो सङ्गठनलाई जनतामा लोकप्रिय बनाउने कुरामा, जनताको विश्वास आर्जन गर्ने कुरामा, जनताका पीडा र वेदनालाई सम्बोधन गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। कुरामा क्रान्तिकारी र व्यवहारमा यथास्थितिवादी यस्तो हुनु भएन, हुनु हुँदैन। त्यसो हुनाले जनताका समस्याहरू के हुन्, यहाँ तपाईँ देख्दै हुनुहुन्छ। मदन भण्डारीले भन्नुभएको थियो, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्दछ। त्यसो हुनाले हाम्रो सिद्धान्त नेपाली विशेषताको समाजवाद भनेर हामीले जुन कार्यक्रम अगाडि सारेका छौँ त्यसले नेपालको विशेषतालाई अँगाल्न सक्नुपर्छ, नेपालको यथार्थतालाई त्यसले प्रतिबिम्बित गर्न सक्नुपर्छ। जसले नेपाललाई बुझ्दैन, नेपाली यथार्थतालाई बुझ्दैन, नेपाली समाजलाई बुझ्दैन, नेपाली मनोभावनालाई बुझ्दैन, नेपाली राजनीतिको जटिलतालाई बुझ्दैन, त्यसले सही सिद्धान्तको प्रतिपादन गर्न सक्दैन, त्यसले सही विचार अँगाल्न सक्दैन र त्यो जनतामा स्थापित पनि हुँदैन, त्यो कामकाजी पनि हुँदैन। त्यसो हुनाले हामी नेपाली समाजलाई राम्ररी बुझौँ, अहिलेको विश्वलाई राम्ररी बुझौँ, विश्वका जटिलतालाई राम्ररी बुझौँ। हाम्रा सामु पुष्पलाल हुनुहुन्छ, उहाँले कसरी चुनौतीहरूको सामना गर्नुभयो। हाम्रो सामुमा मनमोहन अधिकारी हुनुहुन्छ, उहाँले कसरी चुनौतीहरूको सामना गर्नुभयो। हाम्रा सामु मदन भण्डारी हुनुहुन्छ, कसरी चुनौतीहरूको सामना गर्नुभयो। उहाँहरूले निर्वाह गर्नुभएको भूमिकाको हामीले उच्च कदर गर्नुपर्छ। उहाँहरूको प्रेरणा प्राप्त गरेर अगाडि बढ्ने काम गर्नुपर्दछ। सजिलै गरी कम्युनिस्ट पार्टी अगाडि बढेको होइन, अनेकौं उतार चढावको सामना गर्दै अगाडि बढेको, अनेकौं चुनौतीहरूको सामना गर्दै अगाडि बढेको। त्यसो हुनाले ती सबै चुनौतीको सामना गर्न सकिन्छ यदि हामीले कम्युनिस्ट पार्टीलाई ठिक ढङ्गले अगाडि बढायौँ भने। अहिले कम्युनिस्ट पार्टीमा दक्षिणपन्थी यथास्थितिवादी प्रवृत्ति एउटा, दक्षिणपन्थी अवसरवादी प्रवृत्ति एउटा व्याप्त छ भने अर्कोतर्फ जडसूत्रवादी प्रवृत्ति, उग्र वामपन्थी प्रवृत्ति त्यो पनि व्याप्त छ। त्यसो भए जडसूत्रवादी प्रवृत्तिले पनि हुनेवाला छैन भने दक्षिणपन्थी अवसरवादी प्रवृत्तिले त कम्युनिस्ट आन्दोलनलाई विघटनतर्फ, विसर्जनतर्फ, निराशातर्फ, पलायनतर्फ लिएर जान्छ। त्यसो हुनाले ठिक ठिक ढङ्गले हामीले परिस्थितिको विश्लेषण गर्न सक्नुपर्छ, हाम्रो सिद्धान्तको सही ढङ्गले निरूपण गर्न सक्नुपर्छ। बल्ल त्यसको अभ्यास कसरी गरिरहेका छौँ भन्ने कुरालाई हामी व्यवहारमा जाँच्न सक्दछौँ। यस्ता अनेक मोडहरूबाट हामी अगाडि बढेका छौँ, यी अनेक मोडहरूको सामना गरेका छौँ। त्यसो हुनाले नेपालको कम्युनिस्ट पार्टीले संसारमा नयाँ उदाहरण प्रस्तुत गर्यो। मनमोहन अधिकारीको नेतृत्वमा त्यो बेलामा कम्युनिस्ट पार्टीले बुर्जुवा पार्टी नेपाली कङ्ग्रेसलाई पनि पराजित गरेर सबैभन्दा ठुलो पार्टी बन्न सफल भयो। त्यसो हुनाले उदाहरण प्रस्तुत गर्न सकिन्छ, असम्भवलाई सम्भव गर्न सकिन्छ। विश्वमा नभएका कुराहरू नेपालमा हामी गर्न सक्दछौँ, यसको उदाहरण हामीले प्रस्तुत गरेका छौँ। त्यसो हुनाले म पटक पटक भन्छु, निराश हुनुपर्ने कुनै आवश्यकता छैन। तपाईँ निराश नहुनुहोस्, निराशाको प्रचार नगर्नुहोस्, हतोत्साहित नबनाउनुहोस्। जो हतोत्साहित छ उसले उपाका लाग्छ, जसमा हिम्मत छैन ऊ किनारा लाग्छ, हिम्मत हुनेहरू अगाडि बढ्छ। त्यसो हुनाले हिम्मतका साथ अगाडि बढ्नुहोस् भन्ने कुरामा म जोड दिन चाहन्छु। वास्तवमा कुमार वामदेव गौतम उहाँको समूहसँग एकताबद्ध हुने कुरा धेरै समयदेखि चलिरहेको थियो, तर त्यो पनि फेरि अप डाउन अप डाउन, अब भयो अब भयो भन्यो, फेरि टर्यो। तर आज अन्तिम बेला पनि मलाई केहीले भन्दै हुनुहुन्थ्यो, होइन आज त हुन्छ कि हुँदैन फेरि भन्दै हुनुहुन्थ्यो।
मैले सबै सहमति भएर वक्तव्य जारी भइसक्यो, अब यताउता हुनेवाला छैन। त्यति मात्रै होइन, उहाँहरूसँग रहनुभएका अरू साथीहरू पनि जो त्यहाँ आन्तरिक मतभेद भएको हुनाले उहाँहरू एक ढङ्गको अवस्थामा रहनुभएको छ, उहाँहरूलाई पनि हामीले समेटेर लानुपर्ने आवश्यकता छ, अरूलाई पनि समेट्नुपर्ने आवश्यकता छ। विभिन्नसँग हाम्रो कुराकानी चलिरहेको छ, विभिन्न साना साना समूहहरूसँग पनि हामीले कुरा चलाइरहेका छौँ। जिल्ला जिल्ला स्तरमा भएकाहरू, प्रदेश प्रदेशमा रहेकाहरू अनि सानो समूह बनाएर बसेकाहरू, उहाँहरू पनि हामीसँग एकताबद्ध भएर जान चाहनु भएको छ। अनि एकताबद्ध भएर जान चाहनेहरूमध्ये कतिपयसँग हामीले सहकार्य गरिरहेका छौँ। सहकार्य गरेर हामीले मोर्चा बनाएर पनि अगाडि बढिरहेका छौँ। त्यसैको फलस्वरूप समाजवादी मोर्चा अहिले पनि जिउँदैछ। त्यही समाजवादी मोर्चामा हाम्रो पार्टी पनि छ, नेपाल समाजवादी पार्टी पनि छ। त्यही समाजवादी मोर्चामा नेकपा विप्लवको समूह पनि छ, त्यही समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र पनि छ। उहाँहरूसँग हामी सहकार्य गर्दै, मोर्चा बनाउँदै, साझा विषयहरूमा कार्यक्रमहरू गर्दै, आन्दोलनमा समेत रुचिँदै अगाडि बढिरहेका छौँ। यसै क्रममा विचार सिद्धान्त मिलेको खण्डमा, मन र भावना पनि मिलेको खण्डमा, अरू कुराहरू पनि मिलेको खण्डमा त्यस्ता त्यस्ता समूहहरूसँग हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ। तर हामी त्यसलाई पहिलो महत्त्व दिँदैनौँ। पहिलो महत्त्व आफ्नो पार्टीलाई बलियो बनाउने कुरालाई दिन्छौँ। आफ्नो पार्टी बलियो भयो भने मात्र अरूसँगको एकता सार्थक हुन्छ र अर्थपूर्ण हुन्छ। हाम्रो पार्टीको शक्तिको कारणले पनि राष्ट्रिय राजनीतिमा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सकेका छौँ। तपाईँलाई सम्झना हुनुपर्दछ, यही ठाउँ हो भ्रिकुटी मण्डपको अगाडि चैत्र 15 गते हामीले तत्कालीन समयमा राजतन्त्रको बारेमा विभिन्नले अनेक ढङ्गले जनतामा भ्रम पैदा गर्न खोजेका थिए। त्यसलाई चुनौती दिएर नै हामीले खुला सभा गरेका थियौँ, जुलुस निकालेका थियौँ। त्यो जुलुस र सभामा मैले आफै हेरिरहेको थिएँ, मान्छेहरूको हातमा कलम चिन्ह भएको झन्डा त्यहाँ फहराइरहेको थियो, हजारौंको सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुभएको थियो र त्यसले सन्देश दिएको थियो। र त्यो बेलाका राजावादीहरूले आयोजना गरेको कार्यक्रमभन्दा कयौँ गुणा ठुलो अरू पार्टी जो सत्तामा छन् तिनीहरूले पछि आयोजना गरेको कार्यक्रमभन्दा थुप्रै थुप्रै हजारौंको सङ्ख्यामा बढी मानिसहरूको उपस्थिति रहेको थियो। त्यसो हुनाले तपाईँहरूले मन खिन्न गर्नुपर्ने कुनै आवश्यकता छैन, निराश हुनुपर्ने कुनै आवश्यकता पनि छैन। त्यसमा पनि अब हाम्रो शक्ति वामदेव कमलको नेतृत्वको यो समूह एकताबद्ध भइसकेपछि यो शक्तिमा वृद्धि हुन्छ नै। सबैले आफ्नो सक्रियतालाई बढाउनु पर्छ। सबै सातवटा प्रदेशमा हामीले देशभित्र र देश बाहिर पनि हाम्रो सारा शक्तिमा, सारा पंक्तिमा नयाँ ऊर्जा पैदा गर्नुपर्छ, नयाँ उत्साह बढाउनु पर्छ। र यो सबै कुराको निम्ति पनि वामदेव कौडले भन्नुभएको छ, मलाई जिम्मेवारी दिनुहोस्, हामी बस्छौँ, छलफल गर्छौँ। अब हामी एउटै पार्टीका हामी योद्धाहरू हौँ। त्यसो हुनाले छलफल गरेर कसले के जिम्मेवारी प्राप्त गर्ने हो, के गर्दाखेरि हाम्रो काम बढ्ता प्रभावकारी हुन सक्दछ, पार्टीलाई गति प्रदान गर्न सकिन्छ, त्यसको हामी त्यही छलफल गरौँला। त्यस हुनाले वामदेव कौडको मनमा रहेको जिज्ञासा के हुने हो भन्ने कुरा, संशय, त्यसलाई हटाउनुहोस्, बसेर छलफल गरौँला। किनभने कम्युनिस्ट पार्टीमा देखिएको रोग भनेको व्यक्तिवाद, यो व्यक्तिवादी रोग, यो कम्युनिस्ट पार्टीका व्यक्तिवादी रोग बोकेका मान्छे सत्तामा पुग्छन्, उनीहरूमा अहङ्कार बढेर जान्छ, उनीहरूमा अधिनायकवादी प्रवृत्ति जागेर आउँछ, उनीहरूमा आफूसँग असहमतहरूप्रति बदलाको भावना जागेर आउँछ, प्रतिशोध गर्ने प्रवृत्ति हुर्किएर आउँछ र उनीहरू कहिलेकाहीँ त बुर्जुवा भन्दा पनि खत्तम हुँदा रहेछन्, अत्यन्तै फासिस्ट चरित्र ग्रहण गर्दा रहेछन्। यो व्यवहारले देखाएको छ। त्यसो हुनाले भन्छन् नि, कम्युनिस्टहरू बनाएपछि साह्रै साह्रै खतम हुँदा रहेछ। त त्यस्तो नहोस्। हामी चाहन्छौँ सबै सुध्रिउन्, हामी चाहन्छौँ सबै सही बाटोमा अगाडि बढौँ, गलत कुरालाई सुधारौँ। उनीहरूले सबैले विगतमा आफूबाट कमजोरी भएका छन् भने त्यसको उनीहरूले पुनरावलोकन गरून्, कमी कमजोरीलाई स्वीकार गर्ने आँट गरून् र नयाँ सिरामा अगाडि बढौँ। हामीले कसैप्रति कुनै आग्रह पाल्नु पर्ने छैन। तर सम्भावनाको कुरा गर्नुहुन्छ भने अहिले नेकपा माओ यो एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यस हुनाले अहिलेको बिन्दुमा उभिएर भन्दाखेरि नेकपा एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यहीभित्रको हामी अवस्था देखिरहेका छौँ। त्यस हुनाले त्यसप्रति कसैलाई लसपस कसैको छ भने, आशा अपेक्षा ज्यादा छ भने मेरो भन्नु केही पनि छैन। तर यो पार्टीसँग उसको सम्बन्धको कुरा गर्नुहुन्छ भने उनका नेताहरूको अभिव्यक्तिले नै प्रश्न पारिसकेको छ। यो पार्टीलाई कसरी सिद्ध्याउने, यो पार्टीलाई कसरी समाप्त पार्ने, अनि त्यसको निम्ति कुन कुन तरिका अवलम्बन गर्ने, कहाँ प्रहार केन्द्रित गर्ने, यी सबै कुराहरू उनीहरूले भनिरहेको गरिरहेको कुराबाट पनि हामीले बुझिरहेका छौँ। त्यस हुनाले कुनै पनि हिसाबको भ्रममा पर्ने काम नगर्नुहोस्। यस अर्थमा मैले भन्न चाहेको कुरा के हो भने यो पार्टीलाई बलियो बनाउनका लागि यो एकताको आजको एउटा महत्त्वपूर्ण परिघटनाले निकै राम्रो भूमिका खेल्नेछ। त्यस हुनाले जो जो कमरेडहरू पार्टीमा समाहित हुनुभएको छ उहाँहरूको योग्यता, क्षमता, रुचि र हाम्रो आवश्यकता यी सबैको आधारमा हामी जिम्मेवारी पनि दिनेछौँ। त्यो जिम्मेवारी सक्दो जिम्मेवारी लिनुहोस्। जिम्मेवारी लिइसकेपछि पुरा गर्ने काम गर्नुहोस्। पद चाहिँ ओगट्ने, जिम्मेवारी लिने, तर पद अनुकूलको आचरण नगर्ने, जिम्मेवारी अनुरूपको कर्तव्य पुरा नगर्ने काम नहोस्। त्यसमा सबैले ध्यान दिनुहोस्। त्यो हिजोदेखिका एकीकृत समाजवादीका नेता कार्यकर्ताको निम्ति पनि लागू हुन्छ, तपाईँ हाम्रो निम्ति पनि लागू हुन्छ, जो सुकैको निम्ति पनि लागू हुन्छ। विगतदेखि हामीले देखेका छौँ, गर्नेले मात्रै गरेर देखाउँदो रहेछ, गफ गर्नेले मात्रै केही गर्न सक्दो रहेनछ। त्यस हुनाले गरेर देखाउने त्यो आँट गर्नुहोस्। गर्न खोज्यौँ भने, हिम्मतका साथ अगाडि बढ्यौँ भने संसारमा असम्भव भन्ने केही पनि छैन। गणतन्त्रलाई हामी ल्याउनका लागि, राजतन्त्र उन्मूलन गर्नका लागि हाम्रो त्यो बेलाको नेकपा एमाले भित्र कत्रो ठुलो बहस चलेको थियो। नेताहरूको एउटा पङ्क्ति, कुनै पनि हालतमा गणतन्त्र नेपालमा आउन सक्दैन, राजतन्त्र ढाल्न सकिँदैन भनेका थिए। अरू कतिका खुट्टा कामेका थिए, उनीहरूमा त्यो आत्मविश्वास थिएन। त्यस तर हामीले आत्मविश्वास गर्यौँ, अगाडि बढ्यौँ। अरू पार्टीहरू तयार नभए पनि जब हामीले आम जनता तयार भएको देख्यौँ, परिस्थिति परिपक्व भएको पायौँ, त्यसपछि हामी हिम्मतका साथ अगाडि बढ्यौँ, नयाँ इतिहास, नयाँ कीर्तिमान कायम गरेर देखायौँ। त्यस हुनाले हामी त्यसको उत्तराधिकारी हौँ। त्यो उत्तराधिकारी भएको नाताले पनि तपाईँ हामीले क्रान्तिकारी स्पिरिटका साथ, त्यो क्रान्तिकारी ध्येय र उद्देश्यका साथ अगाडि बढ्नुपर्छ। र आजको यो दिनमा अत्यन्तै यो महत्त्वपूर्ण दिन हो। यो दिनमा जसरी हामीले एकताको यो अभियानलाई नयाँ उचाइमा पुर्याउनको लागि अगाडि बढिरहेका छौँ, यसले निरन्तरता पाओस्, अरू समूहहरूलाई पनि ल्याउनका लागि, अरू समूहलाई पनि आकर्षित गर्नका लागि यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। यसै क्रममा एउटा कुरा भन्न चाहन्छु, पुष्पलाल स्मृति दिवसको सन्दर्भमा समाजवादी मोर्चाको तर्फबाट पनि कार्यक्रम हुन गइरहेको छ। त्यो कार्यक्रम पनि भव्य बनाउनु पर्नेछ, हामीले विशाल बनाउनु पर्नेछ हामीले। यस अर्थमा अरू सबै पार्टीहरू जो जो हामीसँग मिलेर अगाडि बढ्नेछन् उनीहरूसँग पनि हामी त्यही ढङ्गले योजना बनाइरहेका छौँ। यसै क्रममा साम्राज्यवादको विरुद्धमा पनि 12वटा समूहहरू मिलेर हामीले एउटा अभियान चलाइरहेका छौँ। त्यो 12वटा वामपन्थीहरू एउटै ठाउँमा आएर अमेरिकी साम्राज्यवादको जस्तो किसिमको आक्रामक नीतिहरू देखिएको छ, प्यालेस्टाइनमाथि मात्रै होइन, त्यहाँका खाडी क्षेत्रका देशहरूमाथि जसरी उनीहरूले आक्रामक रवैया अपनाइरहेका छन्, अरू देशहरूमा पनि जसरी धम्की धाक धम्की देखाइरहेका छन्, व्यापार युद्ध गर्न लागेको उद्धत देखाएका छन्, अनि त्यसपछि युद्ध त्यसमा पनि द्वन्द्वलाई चर्काउनका लागि अनि आम मानिसको नरसंहार गर्नका लागि जसरी अग्रसर भएका छन्, ती सबैको विरोध
गर्दै विश्व शान्तिको लागि, मानवको अधिकारको लागि, राष्ट्रहरूको स्वाभिमानको रक्षाको लागि यी जसरी 12वटा वामपन्थी शक्तिहरू एक ठाउँमा आएका छन्, त्यो अभियानलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
यी सबै कुराहरूको सन्दर्भमा अहिले देशमा जुन किसिमको शासन चलिरहेको छ यसबाट जनता सन्तुष्ट छैन। यो यस्तो महत्त्वपूर्ण समय विगतमा पनि आएको थियो, योभन्दा महत्त्वपूर्ण समय आएको थियो जब वामपन्थीले झन्डै 2/3 बहुमत हासिल गरेका थिए। किन त्यो सफल हुन सकेन? कारण भनेको दम्भ, व्यक्तिवाद, सङ्कीर्णता, सामूहिक छलफल नगर्ने प्रवृत्ति, आपसमा छलफल गरेर अनुभवको राम्रै समीक्षा गर्न नचाहने, मै सबै थोक जान्दछु भन्ने प्रवृत्ति, अनि त्यसपछि आफूमा रहेको गलत सोच, गलत दृष्टिकोण, यी सबै कारणले गर्दाखेरि सही नीति, सही विचार, सही कार्यक्रम अवलम्बन गर्न सकिएन। फलस्वरूप र अझै नेपालको संविधानलाई नै मिच्ने जस्ता खालका कामहरू गरिए, संसदमा विघटन गर्ने कामहरू गरियो र नेपालको राजनीतिलाई अर्कै दिशामा, नकारात्मक दिशामा लिएर जाने कोसिस भयो। त्यस सिलसिलामा नै हामीले हिम्मत गर्यौँ, आँट गर्यौँ। आजभन्दा झन्डै 4 वर्ष पहिले आँट गर्यौँ र आँट गरेको हुनाले आज नेपालको राजनीतिमा अरू क्रान्तिकारी शक्तिहरूलाई पनि त्यसले उत्साहित बनाएको छ। तिनै पार्टीभित्रका योद्धाहरूलाई पनि वास्तवमा आशा जगाएको छ। त्यस हुनाले हामीले जे काम गरेका थियौँ उचित गरेका थियौँ, अत्यन्तै आवश्यक काम गरेका थियौँ। त्यस कार्यमा हामी पुरै हामीले त्यसलाई सकारात्मक रूपमा लिएर हामीले त्यसको व्याख्या विश्लेषण गर्नुपर्छ। त्यसबारेमा कसैले नकारात्मक टिप्पणी गर्छ भने त्यसको त्यही ठाउँमा खण्डन, आलोचना, विरोध गर्नुपर्छ र यो पार्टीलाई आगामी दिनमा नेपाली जनताको बीचमा स्थापित गर्नका लागि तपाईँहरू सबै सक्रिय भएर लाग्नुहोस् भन्ने आह्वान समेत गर्दै फेरि पनि म अहिले समाहित हुनुभएका सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
सबैभन्दा पहिले यहाँहरू सबैलाई यो एकताको अत्यन्त महत्त्वपूर्ण माहौलमा म सबैलाई क्रान्तिकारी लाल सलाम व्यक्त गर्न चाहन्छु। कमरेडहरू, एकता साँच्चै रमाइलो हुन्छ, मिठो हुन्छ। यो एकता अहिले नेपालका सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूले चाहेको एकता हो। आम कार्यकर्ताहरू हरेक दिन एकता चाहिरहेका छन्, हरेक दिन एकताबद्ध पार्टी होस् भन्ने कुरा चाहिरहेका छन्। तर दुर्भाग्यको कुरा हो, नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्वमै भएका कमजोरीहरूको कारणले मात्र पार्टी विभाजित भएको अवस्था छ। तर आज हामी जुन प्रकारले यो एकता घोषणा गरिरहेका छौँ, यो एकता घोषणा सभामा जुन प्रकारको उपस्थिति आज म देखिरहेको छु यो राष्ट्रिय सभाको हलमा, यो उपस्थितिले मात्रै पनि के प्रश्न पार्छ भन्दाखेरि नेपालका आम कार्यकर्ताहरू एकताको पक्षमा छौँ र एकताबद्ध पार्टीको पक्षमा छौँ। यस कारणले आज जुन प्रकारको एकता भएको छ, आज यो एकता प्रक्रियामा कमरेड वामदेव गौतमले नेतृत्व गर्नुभएको जुन राष्ट्रिय एकता राष्ट्रिय अभियानको जुन नेतृत्व गर्नुभएको छ, यो अभियान सिँगै आज नेकपा एकीकृत समाजवादीमा एकताबद्ध भएको छ। यो एकताबद्ध हुने घटना आफैमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण घटनाका रूपमा हाम्रा सामु आएको छ। हामी यो घटनालाई हार्दिक अभिवादन गरौँ र स्वागत गरौँ। सम्पूर्ण नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध हुनुको लागि यो सायद चाहे एकदम ठुलो घटना नमानिन सक्छ, एकदम ठुलो ऐतिहासिक घटना नमानिन सक्छ, तर यसले दिएको सन्देश जुन छ त्यो सन्देश नेपालका कम्युनिस्टहरूलाई एउटा एउटा टुक्रो बनाएर हिँड्ने कम्युनिस्टहरूलाई या सानोभन्दा सानो मतभेद हुने बित्तिकै पार्टीबाट निष्कासित गर्ने र फुट सिर्जना गर्ने नेताहरूलाई यो एकताले एउटा जबरजस्त सन्देश दिएको छ। जबरजस्त सन्देश। तपाईँहरूले आफ्नो दिमागलाई ठन्डा दिमागले हेर्नुहोस्। यदि दिमाग तातिएको छ भने नेपालको 15% भूभागमा हिउँ पाइन्छ, हिउँ, त्यो हिउँ थाप्लोमा राखेर सोच्नुहोस् र नेपालको कम्युनिस्ट आन्दोलन कति एकताको चाहना गरिरहेको छ, आम कार्यकर्ता कति एकताको चाहना गरिरहेका छन्, त्यो कुरालाई बुझेर सही नीति, सही सिद्धान्त, सही कार्यविषयको आधारमा एउटा एकताबद्ध पार्टी निर्माण गर्ने काममा अगाडि बढौँ। यो नै आजको एउटा आवश्यकता हो। यो आवश्यकतालाई थोरै हो धेरै हो, आजको एकताले परिपूर्ति गरेको छ र यो परिपूर्ति गर्ने दिशामा हामीले एउटा महत्त्वपूर्ण कदम चालेका छौँ भन्ने मलाई लाग्छ। हामीले निकै धेरै अगाडि नै यो एकता चाहेका थियौँ, तर विभिन्न कारणले यो एकता हुन सकिरहेको थिएन। कमल वामदेवले आफै भन्नुभयो 4 वर्ष लाग्यो। हो, 4 वर्ष पछाडि किन नहोस्, तर हामी अहिले एकताबद्ध भएका छौँ। आज हामी भौतिक रूपले, व्यक्तिगत रूपले, समूहगत रूपले हामी एकताबद्ध भएका छौँ। तर यो एकतालाई अझै हामीले खँदिलो बनाउनु पर्ने आवश्यकता छ। यसलाई साँच्ची नै सार्थक बनाउनु पर्ने आवश्यकता छ। यसलाई साँच्ची नै उद्देश्यमूलक बनाउनु पर्ने आवश्यकता छ। नेपालको कम्युनिस्ट आन्दोलन पहिले पनि 20को दशकमा पनि ठुलै मात्रामा विभाजित भएको थियो, 30को दशकमा पनि ठुलै मात्रामा विभाजित भएको थियो। तर हामीले त्यही 30को दशकबाट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा नयाँ प्रवाहको सिर्जना गर्यौँ। कोर्डिनेसन केन्द्र निर्माण, नेकपा मालेको निर्माण र नेकपा एमालेको निर्माण त्यो एकता प्रवाहको एउटा असाध्यै महत्त्वपूर्ण प्रवाह थियो। र त्यो एकता अगाडि बढ्दै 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 जाने क्रममा जुन दिन हामीले नेकपा निर्माण गरेका थियौँ, नेपालको कम्युनिस्ट आन्दोलन आधारभूत रूपले एकताबद्ध भएको थियो। आधारभूत रूपले ठुलो मात्रामा एकताबद्ध भएको थियो। तपाईँहरू हामी संस्मरण गरौँ, त्यति बेला हामीसँग 10 लाख पार्टी सदस्य थियौँ भनेर भन्थ्यौँ हामी। 2/3 बहुमत सङ्घीय संसदमा थियो, सारा प्रादेशिक संसदहरूमा हाम्रो बहुमत थियो, देश दाममय थियो। अब त्यो पार्टीको नेतृत्वमा जुन सरकार थियो त्यो सरकारले यो देशका जनतालाई हामीले सुरुदेखि भन्दै आएका थियौँ, अब हाम्रो पार्टी सरकारमा पुग्यो भने पहिलो काम हामी क्रान्तिकारी भूमि सुधार गर्नेछौँ। तर क्रान्तिकारी भूमि सुधारको भरै बिर्स्यो जब हाम्रो त्यो शक्ति सरकारमा पुग्यो। अनि हामीले कृषि क्रान्ति गर्छौँ भनेका थियौँ, त्यो पनि हामीले बिर्स्यौँ। राष्ट्रिय औद्योगिकरण गर्छौँ भनेका थियौँ, त्यो पनि बिर्स्यो। अनि यो देशमा शिक्षा र स्वास्थ्यमा व्यापक परिवर्तन गर्छौँ भनेका थियौँ, बिर्स्यो। गरिबी उन्मूलन गर्छौँ भनेका थियौँ, बिर्स्यो। यसरी हाम्रो देशको कम्युनिस्ट आन्दोलन भयावह ढङ्गले दक्षिणपन्थी अवसरवादतर्फ गयो। त्यही दक्षिणपन्थी अवसरवादी भड्काउले, गलत कार्यदिशाले, गलत नीतिले, गलत सिद्धान्तले पार्टीमा फेरि विभाजन र विखण्डनको प्रक्रिया सुरुवात भयो। 2/3 बहुमत भएको जुन सरकार हो, संसद हो, त्यो 2/3 बहुमत कसैले सिर्जना गरेको बतौटी थिएन। 3 करोड नेपाली जनताले दिएको त्यो अत्यन्त महत्त्वपूर्ण चाहिँ शक्ति थियो। त्यो शक्तिलाई केही जनताको निम्ति प्रयोग गर्नुपर्ने थियो, तर संसद विघटन गर्न पुग्यो। त्यो विघटन गरेपछिको नेपालको इतिहास आज हामी देखिरहेका छौँ। आज हामी यो ठाउँमा आइपुगेका छौँ। कमरेडहरू, यस कारणले हाम्रो देशले त्यो विघटनको बिन्दुदेखि एउटा झन् झन् विघटन, झन् झन् ओह्रालो लाग्ने अवस्थामा यो आन्दोलन अगाडि बढ्दै गयो र आज हामी जुन ठाउँमा आइपुगेका छौँ, यो देशमा राजनीतिक सङ्कट, चौतर्फी राजनीतिक सङ्कट फैलिरहेको छ। दुईटा हात्ती जस्ता पार्टीहरू हो भन्नेहरू सरकारमा छन्। भर्खर उनीहरूले नीति कार्यक्रम ल्याए, बजेट ल्याए, तर त्यो नीति र कार्यक्रम बजेटमा नेपाली जनता र नेपाल राष्ट्रको हित गर्ने कुरा एउटा मात्र पनि छैन, गन्न सकिने कुरा केही पनि छैन त्यसमा। त्यस कारणले देश आज भयावह राजनीतिक सङ्कटमा छ। त्यसै गरी आर्थिक सङ्कट निरन्तर बढ्दो अवस्थामा छ, गरिबीको अवस्थामा छ, अनि सामाजिक र सांस्कृतिक सङ्कट झन् व्यापक बढेर गइरहेको छ। भ्रष्टाचारको अजिङ्गर सारा देशलाई बसिरहेको छ। भ्रष्टाचारको अजिङ्गरले क्याबिनेटमा भएका मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचारका ठाडोमा फस्दै गइरहेका छन्। एकपछि अर्का घटनाहरू हामी हरेक दिन देखिरहेका छौँ। देश बडो भयावह अवस्थाबाट गुज्रिरहेको छ। अनि राष्ट्रिय बहुमतको सङ्कट झन् बढेर गइरहेको छ। यस्तो अवस्थामा यो देश पुग्नु पर्ने नै होइन तपाईँहरू। यदि कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढेको भए, कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएर जान दिएको भए हाम्रो देश यो सङ्कटमा आउने नै थिएन। हामी धेरै ठुल्ठुला तरक्की गर्दै अगाडि बढिसकेका भने थियौँ, देशले क्रान्तिले गरिसक्ने थियो। तर दुर्भाग्यको कुरो, दक्षिणपन्थी अवसरवादी कार्यदिशाको कारणले, नीतिको कारणले, त्यो भड्कलको कारणले देश अहिले यो ठाउँमा आइपुगेको छ। र अब हामी जुन ढङ्गले एकताको कुराहरू गर्दैछौँ, हाते नालो गर्दैछौँ, र यो हाते नालोले सबै हाम्रा हातहरूलाई जबरजस्त ताली पिट्ने ठाउँमा पुर्याएको छ। तपाईँहरू, यो तपाईँ हामीले सम्पूर्ण देशको चाहना हो। यो देशको चाहनालाई हामीले ठिक ढङ्गले बुझ्दै अब नेपालको कम्युनिस्ट आन्दोलनमा जारी रहेको दक्षिणपन्थी अवसरवादलाई पहिला हामीले सिहानमा पुर्याउनुपर्छ, त्यसलाई समाप्त गर्नुपर्छ र देशलाई सही क्रान्तिकारी कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा अब वैज्ञानिक समाजवाद निर्माण गर्ने दिशातर्फ हामी अगाडि बढ्नुपर्छ। हामीले यो देशमा पुँजीवादी क्रान्ति सम्पन्न गरिसक्यौँ। त्यो पुँजीवादी क्रान्ति सम्पन्न भइसकेपछि अब यो देशलाई जाने लक्ष्य भनेकै समाजवाद हो। अब त्यो समाजवाद नेपालमा कसरी आउँछ? हाम्रो पार्टीले दशौं महाधिवेशनबाट समाजवादको कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम पास गरिसकेका छौँ। दुर्भाग्यको कुरो, नेपाली जनताको हात हातमा त्यो पुस्तक, त्यो कार्यक्रम अझै पुगेको छैन। तर चाँडोभन्दा चाँडो यी चिजहरू हामीले आम जनताको बिचमा पुर्याउने, समाजवादका बारेमा आम जनतालाई जागरुक बनाउने, यो 20 वर्षको जुन पुँजीवादी जनवाद हो, बहुदलीय जनवाद, यो पुँजीवादी बहुदलीय जनवादले नेपाली जनतालाई कहाँ पुर्यायो 20 वर्षको अवधिमा, 62 63देखि यो 82 वर्ष 82 सालको अवधिमा तब हाम्रो सामु जग जाहेर छ। कमरेडहरू, सारा देश सङ्कटमा छ। त्यसो हुनाले यो बाटो होइन, यो पुँजीवादको बाटो हो। हामीले समाजवादको बाटोमा हिँड्नुपर्छ। समाजवादको बाटोमा हिँड्नको लागि स्वाभाविक रूपले अहिले बनाएका संविधानमा पनि केही राम्रा कुराहरू छन्। ती राम्रा कुराहरूलाई हामीले समातेर हामीले समाजवादको बाटोमा जान सक्यौँ भने मात्रै आज भइरहेका शोषणहरूलाई समाप्त पार्नेछौँ, आज भइरहेका तमाम विभेदहरूलाई समाप्त पार्नेछौँ, आज भइरहेको अविकासको अवस्थालाई हामीले समाप्त पार्नेछौँ र देशलाई सामाजिक आर्थिक रूपान्तरणको दिशामा अगाडि बढाउँदै, देशलाई आजको यो गरिबीको अवस्थाबाट अगाडि बढाउँदै, देशमा जुन प्रकारको भ्रष्टाचार रूपी अजिङ्गर फैलिरहेको छ त्यो अजिङ्गरलाई हामीले हाम्रै देशमा उद्योग धन्दाहरू विकास गर्ने, कृषिको विकास गर्ने, औद्योगिकरण गर्ने, शिक्षा स्वास्थ्यमा व्यापक रूपान्तरण गर्ने र यही देशमा हाम्रो देशका युवाहरूलाई काम गर्न सक्ने, एउटा चाहिँ रोजगारी प्राप्त गर्न सक्ने ग्यारेन्टी गर्ने कामहरू हामीले गर्न सक्छौँ।
कम्युनिस्टहरू एकताबद्धता भएर जाने हो भने अहिले पनि संसदमा पनि हामी 132 भन्दा बढी सिटमा छौँ। तपाईँहरू एक आपसमा राम्रो समझदारी हुने हो भने अहिले पनि वामपन्थी सरकार यो देशमा बन्न सक्छ। तर जुन प्रकारले दम्भ, घमण्ड, आत्मकेन्द्रित चिन्तन, आत्मस्वार्थले ग्रस्त गरेका मानिसहरूले कतिपय वामपन्थी समूहहरूलाई नेतृत्व गरिरहेका छन्, त्यो कारणले गर्दा आज देशमा वामपन्थीहरू विभाजित हुने, दक्षिणपन्थीहरूलाई हर प्रकारले फाइदा दिने यो प्रक्रिया जारी भएको छ। यो प्रक्रियालाई रोक्न सकिएन भने 84मा के हुन्छ? 84का मिसन भन्ने हिँडेका छन् कोही कोही, त्यो मिसन भास भुस हुनेवाला छ यदि ठिक बाटो लिएन भने। त्यस कारण आजको आवश्यकता भनेको वाम एकता हो, वामपन्थीहरूका बिचको एकता हो। त्यो एकताको निम्ति सही नीति, सही सिद्धान्त, सही कार्यदिशा आवश्यक पर्छ। नीति बिनाको एकता सम्भव हुँदैन। कमरेडहरू, नीति के नीतिमा हामी एकताबद्ध हुन्छौँ, कस्तो कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध हुन्छौँ, त्यो कुरामा राम्रो चिन्तन मनन गरेर हामीले एउटा साझा आधार तयार पारेर सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध गर्नु आजको सबभन्दा महत्त्वपूर्ण अहम कर्तव्य हो। तर त्यो एकता गर्नुको लागि पनि सबभन्दा पहिले हामी आफै बलियो हुनुपर्छ। यो नेकपा एकीकृत समाजवादी जुन ढङ्गले आज यो एकता प्रक्रिया भएको छ, यो पार्टीलाई अझ बलियो बनाउन, अझ क्रान्तिकारी बनाउन, अझ शुद्ध बनाउन, अझ यसलाई वैचारिक आचरणले युक्त बनाउन, सबै प्रकारका गलत विचारहरूबाट, भ्रष्टाचारसँग सम्बन्धित गलत विचारहरूबाट, गलत शैलीहरूबाट हाम्रो पार्टीलाई, हाम्रो आन्दोलनलाई हामीले मुक्त गरेर अगाडि बढाउन सक्नुपर्छ। अरू समूहभित्र जुन प्रकारका गलत चिन्तनहरू हाबी भइरहेका छन्, त्यो हाबी भइरहेका गलत चिन्तनहरूका विरुद्ध दृढतापूर्वक हामीले सङ्घर्ष गर्न सक्नुपर्छ, वैचारिक सङ्घर्ष। र कैयौँ सवालमा हामीले सैद्धान्तिक सङ्घर्ष र राजनीतिक सङ्घर्षहरूलाई अगाडि बढाउनुपर्छ, ताकि हामी सही कार्यदिशालाई स्थापित गर्न सकौँ, सही नीतिलाई स्थापित गर्न सकौँ, सही सिद्धान्तलाई स्थापित गर्न सकौँ र समाजवादी कार्यक्रमलाई स्थापित गर्न सकौँ। यो नै हाम्रो लक्ष्य हो। त्यो लक्ष्य स्थापित हुन सकेन भने हामी आफै रणहुल्लोमा पर्छौँ र एकपटक एकता गरे पनि फेरि त्यसले फल ल्याउन सक्दैन। कमरेड, नेकपा एमाले र नेकपा माओवादी बिचमा एकता हुँदा तपाईँहरूले आजको भन्दा बढी ताली पड्काएका थिए सम्झौँ, तर त्यो एकता टिक्न सकेन, किनभने त्यसलाई नीतिगत एकता बनाउन सकिएन, स्वार्थको एकता मात्रै रह्यो त्यो कारणले त्यो नीतिगत एकता भएन। आज हामीले जुन एकता गरिरहेका छौँ यसलाई नीतिको एकताका रूपमा, एउटा आदर्शको एकताको रूपमा, एउटा उद्देश्यको एकताको रूपमा यसलाई रूपान्तरित गर्न सक्नुपर्छ। कमरेड वामदेव गौतमले केही प्रसङ्गहरू उठाउनुभयो, म त्यताहरू जान चाहन्न। यस्ता धेरै श्रृङ्खलाहरूको बीचबाट यो पार्टी विकसित भएर आएको छ। कतिपय भन्नै नमिल्ने श्रृङ्खलाहरू सबै छन् सार्वजनिक रूपमा। त्यस्ता श्रृङ्खलाहरू, दुःखद श्रृङ्खलाहरू पार्टीभित्र घटेका छन् कमरेड। ती जम्मै कुराहरूलाई हामीले पार गर्दै यो ठाउँमा आइपुगेका हौँ। त्यसो हुनाले हामीले ती सबै चिजहरूबाट सिक्दै असल असल कुराहरूलाई मात्रै संरक्षण गरेर गलत कुराहरूलाई हामीले त्यो कहाँ फ्याँक्नुपर्ने हो, सबभन्दा फोहोर फ्याँक्ने ठाउँमा फ्याँकेर हामी असल गुण, असल कार्यशैली, असल चिन्तन, असल उपलब्धिहरू, ती कुराहरूको संरक्षण गर्दै अगाडि बढ्न सक्यौँ भने मात्रै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिन्छ। त्यो अगाडि बढाउने सिलसिलामा अहिले हामीले समग्र कम्युनिस्ट आन्दोलनलाई वैचारिक रूपले पनि रूपान्तरण गर्नुपर्ने आवश्यकता छ कमरेडहरू, राजनीतिक रूपले पनि रूपान्तरण गर्नुपर्ने आवश्यकता छ, सैद्धान्तिक रूपले पनि रूपान्तरण गर्नुपर्ने आवश्यकता छ, सङ्गठनात्मक रूपले त झन् व्यापक रूपले रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। यसो गरेर मात्रै हामी नेपालमा जारी रहेको समाजवादी क्रान्तिलाई हामी ठिक दिशामा अगाडि बढाउन सक्छौँ।
आज हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगमा छ। यो समाजवादी क्रान्ति र रूपान्तरणको युगबाट अगाडि बढिरहँदाखेरि हामीले धेरै होसियारीपूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ। एकतालाई असाध्यै मूल्यवान ठानेर त्यसलाई हर हिसाबले जोगाउँदै, त्यसलाई सुदृढ गर्दै, त्यसलाई विस्तार गर्दै, त्यसलाई विकास गर्दै र त्यसलाई अझ रूपान्तरित गर्दै अगाडि बढाएर मात्रै हामी त्यो उद्देश्यतर्फ अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले अहिले म धेरै लामो कुराहरू गर्न चाहन्न। यो एकताको माहौलमा जुन ढङ्गले आज हामी यसरी एकताबद्ध भएका छौँ, यो एकतालाई एउटा कम्युनिस्ट आन्दोलन व्यापी एकताको रूपमा, देशव्यापी एकताको रूपमा, साँच्ची नै नीति र सिद्धान्त लक्ष्यको एकताको रूपमा बदल्ने सङ्कल्प गरौँ, त्यही सङ्कल्प गरौँ भन्ने कुराहरू राख्दै म तपाईँहरूसँग अन्तमा भन्न चाहन्छु, लाल सलाम, एकताबद्ध भएर अगाडि बढौँ। धन्यवाद।
नेकपा एकीकृत समाजवादी र नेकपा एकता राष्ट्रिय अभियानको एकीकरण कार्यक्रमका सभा अध्यक्षज्यू, यतातिर रहनुभएका सबै वरिष्ठ कामरेडहरू र उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहयोद्धा कमरेडहरू, आज म ज्यादै खुसी भएको छु। अलिअलि पनि होइन, ज्यादै धेरै। त्यो मैले धेरै व्यक्त गर्न सक्दैन, किनभने नेकपा एकीकृत समाजवादीमा एकीकृत हुनको निम्ति आजभन्दा 4 वर्ष पहिलेदेखि यात्रा सुरु गरेँ। मेरो पार्टी अफिस स्वयम्भू आवास क्षेत्रमा छ, धेरै टाढा होइन। एकीकृत समाजवादीको पार्टी र यहाँसम्म आउन, त्यो पार्टीसम्म आउनको निम्ति मलाई 4 वर्ष लाग्यो। 4 वर्षपछि मैले भने जसरी हामी एकीकृत हुँदैछौँ। म 7 वर्षको उमेरमा कम्युनिस्ट पार्टीको झन्डा समातेको हुँ। त्यो गिन्ती गर्दाखेरि 70 वर्ष भएछ। म 77 वर्षको छु। मैले मेरो हातबाट त्यो झन्डा, कम्युनिस्ट पार्टीको झन्डा त्यस बेला मैले फहराएँ। स्कुल 2 कक्षामा पढ्दाखेरि मैले फहराएँ, त्यो मैले झर्न दिएको छैन। मेरो निम्ति त्यो सबभन्दा ठुलो विशेष। म धेरै हन्डर ठक्कर खाएर कमसेकम अनेक पक्षलाई विचार गर्दाखेरि म 19-20 वर्ष भूमिगत रहेर पार्टी काम गरेको छु र यो सबै कालमा मैले आफ्नो शैक्षिक क्षेत्र बढाउनको निम्ति लागिनँ। म पार्टी मात्रै पढेँ, पार्टी लेखेँ, पार्टी नाचेँ, पार्टीको गीत गाएँ, गीत लेखेँ, एउटा सङ्कलन पनि मैले प्रकाशित गरेको छु। र म एसएलसी पास गरेको मात्रै मान्छे हो, त्यो पनि थर्ड डिभिजनमा बल्ल बल्ल पास गरेको। तर आज मैले ब्रह्माण्डमा विचरण गर्छु, कहिले म क्वान्टम सिद्धान्तमा विचरण गर्छु र साँच्चीकै म आनन्दित भएको छु। अब मलाई जुन अन्तिम अवस्थामा म प्रवेश गरिरहेको छु, 100 वर्ष त म बाँच्न पर्ने हो भन्ने मलाई लाग्छ।
त्योभन्दा बढी त बाँच्न आवश्यक पनि छैन, किनभने अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि 100 वर्षसम्म मैले यो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछु। मैले मेरो जीवनमा के प्राप्त गर्नुपर्छ भनेर म जान्ने भएपछि, म नजान्ने मैले झन्डा समातेको हुँ, म जान्ने भएपछि मैले दुईटा सङ्कल्प गरेको छु। एउटा राजतन्त्रको अन्त्य गर्ने र अर्को कम्युनिस्ट आन्दोलन विभाजित छ, यो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने। जब 75 सालमा हामीले पार्टी एकता गरेर नेकपा निर्माण गर्यौँ, म यति खुसी भएँ कि मेरो जीवनमा बाँकी रहेको छैन। मैले जुन सङ्कल्प लिएको थिएँ त्यो सङ्कल्प बमोजिम दुइटै प्राप्त भए। अब हामी समाजवाद निर्माणको चरणमा प्रवेश गर्नुपर्दछ। मेरो जीवनमा समाजवाद मैले देख्न पाएँ, मैले नै निर्माण गरेर त्यो समाजवादी पद्धतिमा सामेल हुन पाएँ भने म साँच्चीकै यो जीवन मैले पूर्ण रूपले सफल भएको ठान्ने छु। तर त्यो पाउने छाँटकाट भएन। हामीले संविधान पनि बनायौँ, तर संविधान कार्यान्वयन भएको छैन। र संविधान निर्माण गर्दाखेरि हाम्रा बीचमा धेरै विचारहरू थिए। नेपाली काङ्ग्रेससित संलग्न नभइकन, नेपाली काङ्ग्रेसलाई तयार नगरिकन हामीले संविधान निर्माण गर्न सक्दैनथ्यौँ। त्यसो भएर संविधान निर्माण गर्नकै निम्ति नेपाली काङ्ग्रेसलाई हामीले तयार गर्नु पर्थ्यो, त्यो तयार गऱ्यौँ। हामीले पहिले पहिले भन्दै आएको समाजवाद मार्क्स र एङ्गेल्सले कम्युनिस्ट पार्टीको घोषणापत्र जारी गर्दाखेरि उहाँहरूले पछि त्यो संशोधन गरिसकेपछिको अवस्थामा उहाँहरूको निष्कर्ष के थियो भने बलपूर्वक राज्य कब्जा गरेर त्यो राज्यलाई ध्वस्त गरेर त्यही ठाउँमा नयाँ राज्य स्थापना गरेर मात्रै समाजवाद निर्माण गर्न सकिन्छ, त्यो बाटोमा लाग भनेर भन्ने थियो। मैले लामो समयपछि अध्ययन गरेर निष्कर्ष के निकालेँ भने मार्क्सले त्यो भनेको भए पनि त्यो सही, पूर्ण रूपले सही मैले ठानिनँ। युद्ध र रगत बगाएर मात्रै कम्युनिस्ट पार्टीले सोचेको समाजवाद निर्माण हुन्छ भन्नेमा म छैन। त्यसो भएर हामीले नेपालको संविधानमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर भनेका छौँ। हामी जाने त्यही बाटोमा हो, त्यही निर्माण गर्ने हो। त्यो नभएको हुनाले सोभियत सङ्घ असफल भयो र पुँजीवाद पुनर्स्थापना भयो। र आज चीन, भियतनाम, क्युबा, लाओसमा समाजवादी बजार अर्थतन्त्र र समाजवादमा राष्ट्रिय पुँजीवादलाई पनि उनीहरूले ग्रहण गरेका छन्। त्यो विपरीत तत्त्वको एउटा हिस्सा पुँजीवाद, राष्ट्रिय पुँजीवाद र त्यही बाटो आजसम्मको मार्क्सवादी आन्दोलनको निष्कर्ष हो। त्यही बाटोबाट जानुपर्छ र हामीले हाम्रो संविधानमा जे लेखेका छौँ अत्यन्त सही लेखेका छौँ र त्यो समाजवाद निर्माणको अवधि सुरु भयो। आजबाट होइन, जहिलेदेखि त्यो संविधान हामीले जारी गऱ्यौँ त्यस बेलादेखि सुरु भएको छ। तर हाम्रो पार्टीका नेताहरू के भन्नुहुन्छ भने अहिले त समाजवाद उन्मुख हुने हो। के भनेको? समाजवाद उन्मुख हुने हो। समाजवाद निर्माण गर्ने कि समाजवाद उन्मुख हुने, कुन ठिक हो, कुन कतातिर हुनुपर्छ? समाजवाद निर्माण गर्नुपर्दछ। तपाईँहरूको विचार के छ? समाजवाद उन्मुख हुनु भनेर भनेको चीनतिर फर्कनु, भियतनामतिर फर्कनु, क्युबातिर फर्केपछि उन्मुक्ततातिर भयो। हाम्रो संविधानको राज्य के हो भनेर भन्ने ठाउँमा राज्य समाजवाद उन्मुख बनाउने बनाइने भनेर भन्ने छ। तर समाजवाद उन्मुख हुन्छ। समाजवाद त निर्माण गरिन्छ, निर्माण गरिसकेपछि कतातिर उन्मुख गराउने हो, त्यसपछि हुन्छ। यो पुँजीपतिहरूको अगाडि कम्युनिस्टहरूले आत्मसमर्पण गरेको हो र ठुला ठुला पार्टीका नेताहरू, रगत बगाएकाहरू, बलिदान दिएकाहरू ती सबै समाजवादको उन्मुखमा छन्। तर म यी सबैसित सहमत छैन। हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद हामीले, अब तपाईँहरू तयार हुनुहुन्न, नत्र आजै मैले भनेको थिएँ, आजै हामीले सङ्कल्प गरौँ, त्यो समाजवाद निर्माण गर्छौँ, हामीले एक वर्षमा निर्माण थालनी गर्छौँ। हाम्रो अभिभारा त्यो हो। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्ने चरणमा हामी छौँ। त्यो हामीले निर्माण गरेपछि 10 वर्षमा हामी युरोपियन स्ट्यान्डर्डमा पुग्नेछौँ। हामी मागेर खाने अवस्थामा होइन कि अरूलाई दिने अवस्थामा पुग्नेछौँ। हामी संसारको मगन्ती होइन, संसारलाई पाल्न सक्ने अवस्थामा पुग्नेछौँ। यो देश हाम्रो हो, यो देश हाम्रा पुर्खाले हामीलाई सुम्पेको हो, त्यही समाजवाद निर्माण गर्न पनि सुम्पेको हो। त्यसो भएर हामी त्यसको निम्ति तयार हुनुपर्छ, त्यसको निम्ति लाग्नुपर्दछ। 4 वर्ष पहिले म आउन पाएको भए त्यो यो समाजवाद निर्माण सुरु हुने थियो, किनकि म लागेपछि हुन्छ, म लागेपछि समाजवाद निर्माण सुरु हुन्छ। लाग्ने भनेको तपाईँहरूसित साथमा लाग्ने हो, एक्लै लाग्ने होइन। सिङ्गो समाजवाद छ, त्यो आवश्यकता आजको एकपटक पार्टीले निर्णय गरेर हामी सुरु गरौँ भनेर भनौँ त। मैले किताब लेखेको छु, हाम्रो योजना समाजवाद निर्माण सम्बन्धी हाम्रो योजना, र त्यो योजनामा मैले नेपालमै 1200 खर्बको एसेट तयार गरेको छु, सम्पत्ति तयार गरेको छु। त्यो त्यसमा लागू गर्न सकिन्छ। त्यति भएपछि हामीले समाजवाद निर्माण गरेर विकास गरेर देखाउन सकिन्छ। मैले त्यो पनि भनेको छु। आज मैले धेरै समय नलौँ, धेरै साथीहरू हुनुहुन्छ, अध्यक्षले बोल्नै पर्यो, सम्मानित नेताले बोल्नै पर्यो, अरू पनि हुनुहोला। म एक्लै आएको छैन। आज एक्लै आउँदाखेरि कहिले पनि सफल भइन, 4 वर्ष लाग्यो। त्यसो भएर आज म नेकपा एकता राष्ट्रिय अभियान त्यसको 75 सदस्य केन्द्रीय कमिटीको समर्थन बोकेर आएको छु। एउटा प्रदेश कमिटीको पनि समर्थन बोकेर आएको छु। उपत्यकामा एउटा कमिटी छ, त्यो कमिटीको पनि समर्थन बोकेर आएको छु म। 9वटा जिल्ला कमिटीहरू छन् राष्ट्रिय अभियानका, ती सबैको समर्थन बोकेर आएको छु र धेरै कामरेडहरूलाई सँगै ल्याएको छु। तपाईँहरूसित छरिएको ठाउँ बस्नु भएको छ। नेपालमा कम्युनिस्ट पार्टी एउटै निर्माण गर्नुपर्छ, त्यस भएर छरिएको कम्युनिस्टहरूलाई एकीकृत गर्नुपर्दछ। नेकपा एमाले र नेकपा माओवादीका बीचमा एकीकरण गर्दा कामरेड केपी ओली कहिले पनि तयार हुनु भएन। कमरेड माधव र म तयार भयौँ र हामीले अन्तिममा उहाँलाई पनि तयार गर्यौँ र पार्टी एकता भयो। कमरेड माधव नेपाल र मेरो 2036 सालमा चिनजान भएको हो। त्यस बेलादेखि यतातिर कहिले धेरै राम्ररी एकताबद्ध भएर, कहिले थोरै थोरै सन्तुष्टि असन्तुष्टि भएर, कहिले बेसरी रिसाएर हामीले आफूलाई प्रस्तुत गरेका छौँ र त्यसो गरेर अहिलेसम्म चाहिँ हामीले आफूलाई बचाएका पनि छौँ।
कमरेड झलनाथलाई मैले अत्यन्त कठिन अवस्थामा साथ दिएको छु। मैले सम्झनामा लेख्नुपर्छ, तर एउटा घटना म चाहिँ उल्लेख गर्छु। पार्टी स्थायी कमिटीका बहुमत सदस्यहरूले झलनाथ अध्यक्ष भएको बेला अध्यक्षबाट हटाएर अरू कसैलाई अध्यक्ष बनाउने प्रस्ताव ल्याउनु भयो। झलनाथले सम्झनुहुन्छ कि सम्झनुहुन्न, बल्खुको पार्टी कार्यालयमा अध्यक्षको कुर्सीमा बस्नु भएको थियो, उहाँलाई हटाउने भए, निर्णय लेख्ने भए। निर्णय लेख्नको निम्ति युवराज गेवाली बस्नु भएको थियो। ल लेख्नुहोस् भनेर भने, मैले नलेख्नुहोस् भने। केपी ओलीले माइनर खोज्नुभयो युवराजको हातबाट र मैले लेख्छु भनेर भन्नुभयो। मैले भने नलेख्नुहोस्, लेख्छु भन्नुभयो। मैले पनि त्यस्तै उहाँको मसिनो स्वर छ, मैले ठुलो स्वरमा भने नलेख्नुहोस्, लेख्छु भनेर भन्नुभयो, नलेख्नुहोस् भनेर भने। लेखे भने के गर्नुहुन्छ, मैले लेखेँ भने के गर्नुहुन्छ भनेर भन्नुभयो। मैले भने त्यो माइनर खोज्छु, तपाईँलाई ढालेर खोज्छु र त्यसलाई आगो लगाइदिन्छु र तपाईँले गरेको निर्णय त्यो आगोमा समाप्त हुन्छ भने। त्यसपछि कमरेड झलनाथलाई हात समातेर त्यो बसेको ठाउँबाट तपाईँ अर्को ठाउँमा जान पर्नेछ, जहाँ बसेर त्यहाँ रहेका कमरेडले बार बार मलाई फोन गरिराख्नु भएको थियो घनश्याम भूषालले कि छिटो पठाउनुहोस् अध्यक्षलाई, छिटो पठाउनुहोस् भनिराख्नु भएको थियो। मैले भने छिटो पठाउनुहोस् भनिराख्नु भएको छ, अब छिटो तपाईँ गइहाल्नुहोस्, अब म भइनँ भने फेरि अर्को पटक निर्णय हुनसक्छ यहाँ भनेर उहाँलाई पठाएको थिएँ। यस्ता घटना अनेकौँ भए, किनकि म विचारसहित होइन शरीरसहित प्रस्तुत हुन्छु, शरीरसित मात्रै होइन हातसहित प्रवेश गर्छु। आवश्यकता पऱ्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्, मैले हतियारको रूपमा प्रयोग गर्छु। अहिले पनि म त्यसरी जान्छु। म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्रै प्राप्त भएको छ। आज म तपाईँहरूको बिचमा आएको छु, एकीकृत समाजवादीको एउटा कार्यकर्ता, तपाईँले चाहेर नेता बनाउनु हो भने नेता पनि हुन तयार छु। यसो पनि म आएको छु। त्यो हिजोको शक्ति फेरि केही आर्जन गरेर ल्याएको छु। त्यो शक्तिलाई प्रयोग गरेर तपाईँहरूको साथबाट म अगाडि बढ्न चाहन्छु। म कतिसम्म अगाडि बढ्छु, तपाईँहरूलाई साथ लिएर अगाडि बढ्नेछु र हामीले जे सोचेका छौँ, जुन योजना बनाएका छौँ, त्यो योजना पुरा गरेर छोड्नेछौँ र हामी नेपाली जनतालाई मालिक बनाएर छोड्नेछौँ। आज अनेकौँ पक्षबाट घृणित चालहरू सुरु गरेका छन्, तर केही लाग्ने छैन। जनता एकीकृत भयो भने म आएको हुनाले पनि अब शक्ति आर्जन हुन्छ, नेपाली जनताको लागि शक्ति आर्जन हुन्छ। र अब सबैलाई प्रतिक्रियावादीहरू नेपाललाई फेरि कब्जा गरेर निरङ्कुश शासन चलाउनको निम्ति आएका छन् र कसैले तह लगाउन सकेका छैनन्। तह लगाउन सक्ने क्षमता अब हामीसित आउँछ र त्यो पनि तह लाग्छ। समाजवादको नाममा समाजवाद उन्मुख भन्दै जनतालाई ढाँट्ने छल्ने त्यस्तो किसिमको गर्ने नेताहरू पनि या त हामीसित सँगै अगाडि बढ्नेछन्, बढेनन् भने पछाडि छुट्नेछन्। हामी अगाडि बढ्नेछौँ। एक वर्षभित्रमा त हामीले समाजवाद निर्माणको अवधि सुरु गर्नुपर्दछ र राष्ट्रव्यापी पार्टी निर्माण गर्नुपर्दछ र यो पार्टीको सदस्यता अहिलेको भन्दा कैयौँ गुणा बढी बढाउनु पर्दछ, जनताको प्यारो पार्टी निर्माण गर्नुपर्दछ। म तपाईँहरूसित साथीको रूपमा सधैँ अगाडि बढ्नेछु, सधैँ अगाडि बढ्नेछु। तपाईँहरूले मलाई साथ दिनुहुनेछ, मैले तपाईँहरूलाई साथ दिनेछु। कहिले पनि नझुकिकन प्रतिक्रियावादीहरूको अगाडि झुकेको छैन, फेरि पनि झुक्दैन। मर्न परोस् तर म झुक्ने छैन। यसो गरेर हामी अगाडि बढौँ। म त्यही भएर म आएको छु। तपाईँहरूले के जिम्मा दिनुहुन्छ? मलाई काम गर्ने जिम्मा चाहियो, पद चाहिएन। काम गर्ने जिम्मा दिनुहोस्। मैले राति पनि काम गर्छु, मैले बिहान पनि काम गर्छु, अँध्यारोमा पनि काम गर्छु, उज्यालोमा पनि काम गर्छु। त्यसो भएर पार्टीका काम अनेक किसिमका हुन्छन्, सबै किसिमको काम गर्न सक्छु र त्यो सिप, त्यो क्षमता म तपाईँहरूमा समर्पित गरेर तपाईँहरूलाई पनि म जस्तै निर्माण गरेर बल्ल म बिदा हुने हो। बिदा हुँदाखेरि पनि कतैतिर जङ्गलतिर भएर होइन, जनताको बिचमा खुसी भएको बेलामा समाप्त हुन चाहन्छु कि मरेर पनि खुसी भएको देखियोस्। मेरो निम्ति यही छ। धन्यवाद, तपाईँहरूले सुनिदिनु भयो, तर मनमा राखिरहनु होला र मैले बिनाएँ भने मलाई त्यसै बेला चाहिँ तपाईँहरूले मलाई भन्नुहोला, घोच्नुहोला कि म फेरि एउटा शक्तिका साथ अगाडि बढ्न चाहिरहेको व्यक्तिलाई त्यो अवस्थामा फेरि तल झर्ने अवस्था नआओस् भनेर तपाईँहरूले कामना गर्नुपर्दछ। तपाईँहरूले मलाई साथ दिनुपर्दछ। त्यसैको निम्ति र मैले साथ पाउनेछु। कमरेड, नेता कमरेडहरू, म नेता कमरेडहरूको जिम्मेवारी खोज्नको निम्ति आएको होइन, जिम्मेवारी थप दिनको निम्ति आएको हो। कति जिम्मेवारी उहाँहरूले काम गर्दै जाँदा उहाँहरूले गरिनसकेको जिम्मेवारी थपिनेछ। धन्यवाद। लाल सलाम। बिदा।
लाल सलाम, लाल सलाम वामदेव कमरेड। हामी सबैलाई थाहा छ, वामदेव कमरेडलाई जब कुरा लाग्छ त्यो 50%, 55%, 60, 75% लाग्दैन। उहाँलाई जे लाग्छ 100% लाग्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र ल कमरेडहरू, अप्ठ्यारो बेलामा साथीभाइ जोडिनु, छर छिमेकमा अप्ठ्यारो पर्दा परिवारहरूमा सरसहयोग हुनु, समुदायमा त्यसो हुनु, कति महत्त्वपूर्ण हुन्छ, त्यसमाथि यो त मुलुकको रूपान्तरणको प्रश्न हो, मुलुकको क्रान्तिकारी आन्दोलनको प्रश्न हो। यस्तो बेला हाम्रो पार्टीमा कमरेड वामदेव गौतम सहित एउटा क्रान्तिकारी पंक्ति थपिएको छ र निश्चय नै मैले भनेको छु कि हामी हिजोभन्दा बलिया भएका छौँ र हामी अझै बढी जिम्मेवारीका साथ हाम्रा जवाबदेही पुरा गर्नेछौँ। मुलुकका प्रति, क्रान्तिका प्रति हाम्रो जवाबदेही हामीले पुरा गर्नेछौँ। कमरेडहरू, यही सङ्कल्पका साथ आज फेरि अब नेकपा एकीकृत समाजवादी पनि अब यो रूपान्तरित नेकपा एकीकृत समाजवादी हो, अझ माथिल्लो अवस्थाको, माथिल्लो चरणको एकीकृत समाजवादी हो। त्यस अर्थमा नेकपा एकता राष्ट्रिय अभियानका केन्द्रीय कमिटिका साथीहरू जो यहाँ हुनुहुन्छ उहाँहरू अगाडि आइदिनका लागि र यहाँ स्वागत ग्रहण गर्नका लागि म अनुरोध गर्छु। नमस्ते। एकता राष्ट्रिय अभियानसँग सम्बद्ध त्यसको केन्द्रीय नेतृत्वमा रहनुभएका कमरेडहरू अगाडि आइदिनुहोस्। त्यो त मैले भने।